नेपाल वास्तवमा भन्ने हो भने यो आर्यभूमि हो, यो देवभूमि हो, यो ध्यान भूमि पनि हो, यो वेद भूमि पनि हो, यो योग भूमि पनि हो, यो हिन्दूहरूको पवित्र भूमि हो, तीर्थस्थल हो। यहाँ हर कण कणमा एक किसिमको भाइब्रेसन छ। तर हामी सबभन्दा पहिले त त्यो कुरा मान्न पनि तयार छैनौँ, उच्चारण गर्न पनि तयार छैनौँ। हामीले हाम्रो संस्कृतिलाई कता लैजान खोजिरहेका छौँ, हाम्रो सभ्यतालाई कता लैजान। यहाँ 50 करोडभन्दा बढ्ता बौद्ध धर्मावलम्बीहरू बस्ने देश हो, को वरिपरिमा बिचमा हामी केन्द्रमा छौँ। बुद्ध जन्मेको देश हो यो, सीता जन्मेको देश हो यो, पशुपतिनाथको देश हो यो। हामी 1 अरब 20 करोड हिन्दू र 50 करोडभन्दा बढ्ता बौद्धिस्टहरूको केन्द्रबिन्दुमा छौँ, आकर्षणमा छौँ। यो ठाउँमा हामीले हाम्रो धार्मिक पर्यटनलाई समृद्ध गर्नेपट्टि सोचेनौँ भने हामी कहीँ पुग्न सक्छौँ? के गर्नुपर्नेछ र त्यसको लागि? सुरक्षाको व्यवस्था गर्नुपर्नेछ, सफा गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ, सडक पूर्वाधारहरू निर्माण गरिदिनुपर्नेछ। पशुपतिनाथ हामीले बनाइदिनु पर्ने छैन, यहाँका मन्दिरहरू हामीले बनाइदिनु पर्ने छैन, यहाँका देवस्थलहरू हामीले बनाइदिनु पर्नेछ। तर त्यतातिर हामी छैनौँ। हामीलाई के लाग्छ भने यो गऱ्यो भने त यहाँ ओहो यो त यिनीहरू त हिन्दूवादी रहेछन्, यिनीहरू त एकदम वैदिक सनातनी कुरा गरे, हिन्दू धर्मको कुरा गरे, यिनीहरू त धर्मनिरपेक्षताका विरोधी रहेछन् भन्ने किसिमको एउटा भाष्य निर्माण गरिएको छ।